ल अर्को अलु भ्लग बनाउने चक्करमा अब हामी यतातिर है जङ्गलभित्र छिरिसक्यौँ, अब झन् भित्रै।
कता
हामी यहाँ कहाँ आयौँ त? यो कहाँ आयौँ हौ? यो कहाँ हो यो?
कहाँ हो, कहाँ हो यार, घारी न घारी बाटो कता हो? यो सोडा गेडा जस्तो यो के हो, नसै नसा देखा चाहिँ। कुकुरे धारा हेर्ने त, त्यहाँ धारा कसरी आउँछ हेर्ने, अब हेर्ने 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 हेर्ने, ऊ ऊ ऊ ऊ हो कुकुरे धारा तिर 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 गरेर आएको छ।
तपाईँहरूलाई थाहा छ कि छैन होइन?
हेलो,
दामी दामी कालो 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 क्या होइन, गेडागुडी होइन पाउँछ क्या यहाँनिर थाकलको।
ए म त यता छु त पर्खले।
म देखाउँछु तपाईँहरूलाई भेटेँ भने है। पेट्रोल पम्पमा चाहिँ अब भर्खरै पेट्रोल हालेर चाहिँ अब हामी निस्किसक्यौँ।
हामी फुल ट्याङ्की गरेर हिँड्यौँ, अब हाम्रो कहाँ हो कहाँ पुग्छौँ भन्ने हामीलाई केही पनि थाहा छैन गाइज।
अब हामी कता कता खाल्टामा छिर्छौँ कि कताको घारीमा छिर्छौँ होइन,
पहाड पुग्छौँ कि तराई झर्छौँ कि I don't know.
थाहा छैन अब के होला के होला अब यहाँ होइन। अब यसरी हामी
यो भ्लगलाई चाहिँ पुरै हेर्दै हो काची, तिमीहरूले हेऱ्यो भने अनि हामीले पैसा कमाउँछौँ नि त अलिअलि होइन।
मात्र भएर त हामीलाई त गाह्रो हुन्छ नि हो, गाह्रो छ हामीलाई, गाह्रो छ, थोरै गाह्रो छ र।
अनि त्यहाँ हो फेरि मैले भनेको छु नि कान्छी फेरि तिमीलाई।
ल गाइज होइन, हामी चाहिँ यहाँ आधी बाटोमा यहाँ पसलमा आएर अब हामी चाहिँ पेट्रोल खाँदैछौँ है।
ल
देखाइदिन्छ पेट्रोल।
अघि बाइकलाई त हालिदियो, तर हामी पनि
फुल ट्याङ्की हुनु पऱ्यो नि त।
फुल ट्याङ्की हुनु पऱ्यो नि त। This is a petrol, petrol is the eating गरेपछि फेरि कता कता फिटिङ हुन्छ फेरि।
अब हल्का रमाइलो होइन। ल
हल्का रमाइलो नगरिकन गाइजहरूले यसो भ्युज हानेन के, लाइक कमेन्ट सेयर गरेन के, त्यही भएर रमाइलो गरिदिएको। अब चाहिँ गर्नु पऱ्यो क्या त्यहाँ,
गर्नु पऱ्यो है।
फेरि भनिदिएको छु नि फेरि त्यहाँ राम्ररी फेरि भनिदिएको छु, मान्नु पऱ्यो नि फेरि त्यहाँ।
कस्तो छ त पेट्रोल?
त गुलियो गुलियो लाग्यो त, ला चाख त
ल म पनि चाख्छु है।
भरेर लाइटर
ए पेट्रोल त गुलियो गुलियो रह।
एउटा सिगरेट पनि दिनु। भ्लगलाई फलो गर्नु, सब्सक्राइब गर्नु।
यो चाहिँ कुनै समयमा मैले पढेको स्कुल।
एक क्लासदेखि पढेको हामीले श्री सरस्वती माध्यमिक विद्यालय सङ्गटारमा एक क्लासदेखि एसएलसी पास गरेको यहीँदेखि। स्याला एसएलसी पास पनि कम, यता देखा त एसएलसी पास पनि कम गम्भीर अवस्थामा गरियो त। साला सुरुमा दिएको दुईटा विषय लाग्यो साला, त्यसपछि फेरि अब दिन्न भनेर चाहिँ म पढ्दिनँ भनेर खेतमा जोतिरहेको थिएँ हलो हलो जोतिर आएको मम्मीले फर्म भरिदिइहालेछ। फेरि इक्जाम दिनु पर्यो एसएलसीको, हेरे इक्जाम दियो फेरि साला फेल भइयो। ए गाँठे अब चाहिँ म पढ्दै पढ्दिनँ भनेर फेरि खेतमा धान झारिराखेको, फेरि फर्म भर्दैछ। अब चाहिँ साला भएन भनेर रुएर रुएर एसएलसी दियो, चोर चार अनेक गरियो। अब चाहिँ फेल हुँदैन होला जस्तो लागेको, धन्न पास भएछ झुन्डिएर। साला तिनचोटि एसएलसी दिएर चाहिँ पास गर्ने मान्छे यतै हाजिर।
डेन्जर हो, राम खत्रै गर्नु भएछ त तपाईँले त, डिस्ट्रिक्ट रेट हानिदिनु भएछ होइन, तिनचोटिमा पास हान्नु भएछ होइन।
अनि स्याला अनि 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 अब तपाईँहरूलाई यसो ट्युसन स्युसन पढ्नु छ भने मबाट आउनुहोस्।
ल खत्रै।
एसएलसीमा तिनचोटि फेल भएको मान्छे हो।
धेर त होइन, तिनचोटिमा त पास गरिदिनु हुन्छ उहाँले पढाएर।
मैले तिनचोटिमा पास गरेछु भनेपछि मसँग पढ्ने त छचोटिमा त फिक्स नै पास,
छचोटिमा फिक्स पास हो होइन।
छचोटिमा फिक्स हो है गाइज। ल शिक्षा हुनेहरू जति यता कम।
ल यस्तो छ है हाम्रो दाइको पारा होइन। ल यसरी हामी अब यो अफरोडमा चाहिँ यसरी हामी रना कहाँ पुगिसक्यौँ होइन, थाहा छैन अब यो।
बाह्र यो हामी कहाँ हिँडेको छौँ भन्ने पनि हामीलाई केही थाहा छैन। ल तपाईँहरूले पत्ता लगाउनु गाइज, हामी कहाँ गएको छौँ।
तपाईँहरू हेर्ने पनि यतैको हो भन्ने लागिरहेछ हामीलाई।
हामीलाई एकदम उहाँले चाहिँ नि हामीले चाहिँ नि बनाएको भ्लग चाहिँ नि तपाईँहरूले चाहिँ नि फुल सँगले चाहिँ नि भाइरल गरिदिनुहुन्छ भन्ने हामीलाई धेरै आश लागेको छ है भाइ, के अरे गाइज भनौँ, खालि भाइ भन्दा आँटेर फेरि भाइ नै मात्र जान्छ घरिघरि त्यस्तो भइहाल्छ।
एकदमै हल्का मिस्टेक
लाले सर त
होइन। हामी चाहिँ अब भ्लग बनाउँदै यो यस्तो उकालोसम्म यो जङ्गलमा आइपुगिसक्यौँ होइन, देख्न सक्नुहुन्छ पुरै जङ्गलै जङ्गल छ क्या।
आज तपाईँहरूलाई हामी जङ्गलको भ्युज देखाउन गइरहेको छौँ। जङ्गल
तपाईँहरूले यस्तो जङ्गल देख्नु भएको छैन होला होइन, अब तपाईँहरूलाई यो खालको जङ्गल चाहिँ देखाउन चाहन्छु।
अब मान्छेहरूले सहर बजार यत्रो यत्रो घर गाडी देखाउँदाखेरि भाइरल हुने, मान्छेलाई त्यस्तै मात्रै मनपर्ने होइन। तर हाम्रो जङ्गलको भ्यू, हाम्रो प्रकृतिको भ्यूहरू मन नपर्ने। त्यस कारणले हामी चाहिँ तपाईँहरूलाई प्रकृतिको भ्यू एकदम देखाउन गइरहेको छौँ। र प्रकृतिको भ्यू भनेको अर्कै हेर्दै मजा आउँछ, आनन्द मनमा। अब तपाईँहरूलाई हेरेर आनन्द लिनु, हामी घुमेर आनन्द लिँदैछौँ फेरि होइन।
ल अँ
घुम्नुको साथै तपाईँहरूकै मनोरञ्जनको लागि हामी यत्रो दुःख गरेर यो जङ्गलको उकालो आइरहेको छौँ भ्लग बनाउनु भनेर। अहिले हामी घारी घारीतिर पनि छिर्न सक्छौँ। हाम्रो दुःखलाई सम्झिदिनु होला होइन।
अँ
त्यो धोतीहरूले जस्तो हामीलाई ए भगवान्को फोटो हालेर अनेक भनेर ए भएन भने तेरो आमा मर्छ रे, तेरो भाइ मर्छ रे, तेरो बाउको गेडा जान्छ रे भनेर भन्न अलि रफ भयो क्या।
अँ
त्यस्तो भन्न हामीलाई आउँदैन, त्यो काट्न अलिकति, तर त्यस्ता त्यतिको हाल्दा केही फरक पर्दैन।
उकालो
अलि जुम गरेर देखाइदिएन हल्का। ल यो हो कुकुरे धारा, हेर्ने त त्यहाँ धारा कसरी आउँछ हेर्ने। अब हेर्ने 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 हेर्ने, ऊ ऊ ऊ ऊ हो कुकुरे धारा तिर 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 गरेर आएको छ। बुझ्नु होला नि त कुकुरे धारा भनेपछि के हो।
जङ्गलमा भेटिसकेको छौँ हामीले कुकुरे धारा होइन, एकदमै खतरनाक रहेछ, खुट्टा उठाएर दिएको जसरी चाहिँ
हो अब यस्तो
पुरै तर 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 पारेर चाहिँ होइन,
हेर्नुहोस् गाइस, फिलिङ आउँछ, फिलिङ होइन।
पुरै फिलिङ मलाई लाग्।
हामी जाने बाटो चाहिँ फेरि यता
ए ल अर्को लु भ्लग बनाउने चक्करमा अब हामी यतातिर है जङ्गलभित्र छिरिसक्यौँ, अब झन् भित्रै
कता हो कता हो।
कता हो कता यो के हो यो?
अब यहाँ पो अब जान्छ कि जाँदैन बाटो।
ओहो हिलो छ होला त गाडी लाने फेरि लम्मै गयो भने त।
गयो गयो
ल आयो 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 आयो
झन्डै झन्डै।
आयो
ल हेर्नुहोस् गाइस,
ल हेर्नुहोस् ढुङ्गा सुङ्गा
ढाडाङ घुडुङ
डडाङ डुडुङ छ। ओ
ओ बाटो नै घेर्दैछ अब फेरि। ल
लु त्यो कहाँ आयौँ त हामी यो? लु
गाइस अब कताबाट जाउँ त गाइस?
लु अब कहाँबाट जाने त यो?
ला गाइस अब बन्द भयो गाइस, यहाँबाट चढाउनु पर्छ,
बाटै छैन, बाटै छैन यो जङ्गलमा अब।
उहाँबाट झर्यो होइन।
तर दाउरा त मस्त है।
यस्तो घारी घारी हिँडाउनु परेको छ गाइस, हेर्नुहोस् बाइक।
ल बाइक चाहिँ अब घारी घारी कुद्ने भइसकेको छ जङ्गलभित्रभित्र जङ्गलमा।
आइ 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 ऊ फेरि बाटो बन्द।
ऊ लु मादर चाहिँ ए ठिकै।
अब चाहिँ गाइस
अब चाहिँ म चाहिँ ला
जाँदैन गाइस,
के यताबाट यो चाहिँ यहाँनिर तेर्सेको रहेछ बाटोमा होइन। होइन हिँडौँ दाइ।
उतै बाइक उतै पर घारी घारी कुदाएर देखाउनेवाला थियौँ। हाम्रो अब यी अवस्था हेर्नुहोस्, बाटोमा यस्तो भएपछि यताबाट चढाउनु पनि खोज्यो, यस्तो भएको कारणले हामीले सकेनौँ।
त्यो अगाडि यो रुख आइदियो क्या, नत्र अझै घारी घारी कुदाउने मन थियो, अझै घारी घारी कुदाएर देखाउने मन थियो तपाईँहरूलाई होइन।
मन चाहिँ थियो, के गर्नु गाइस। ल त्यसको लागि माफी चाहनु, हामी हिँडेर भए पनि हामी देखाउने छौँ।
घारी घारी हिँडेर चाहिँ तपाईँहरूलाई देखाउने छौँ। ल अब चाहिँ, ल अब हिँड्यो लाग्यो। ल यसरी चाहिँ यतातिर त गेडा होइन, गुडीहरू पनि पाउँछ है थाकलको। तपाईँहरूलाई थाहा छ कि छैन होइन?
हेलो,
दामी दामी कालो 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 क्या होइन, गेडा गुडी होइन पाउँछ क्या यहाँनिर थाकलको।
को बोल्नुभयो? ए म त यता छु त कर्कले।
म देखाउँछु तपाईँहरूलाई भेटेँ भने है, भेटेँ भनेदेखिको देखाउँछु। यो जङ्गलमा यसरी आएको छु, पानी बोकेको छु।
म बिहान आएको, अब आइपुग्छु, बनाइवरी पानी बिग्रेर बनाइवरी आउँछु।
उफ, जङ्गलमा आउनु परेको छ गाइज, जङ्गलमा।
किन मामा?
ओह मासु पुरै जङ्गलै जङ्गल छ त यार।
एक दुई दिनपछि
हरायौँ कि क्या हो गाँठा, आउँथ्यो नि त बाटो,
म अहिले निस्किन्छु नि त, त्यही बाटो आउँछु म। ल,
भेट्दैन त।
हामी यही बाटो जानेवाला थियौँ, हेर्नुहोस्
ए यही बाटोबाट चाहिँ जान्थ्यौँ, तर त्यहाँ बाटोमा चाहिँ यत्रो बढी रुख, यत्रै रुख थियो।
ढलेछ होइन, यो हुन्डरी बतासको कारणले के गर्नु। अब सहर बजारतिर पोल ढलेको भएदेखि अघि नै आएर साइड लगाइसक्थ्यो, अनेक भइसक्थ्यो। अब यो रुखमा रुख यो जङ्गलमा रुख ढलेपछि बाटोमा ढलोस् कि साटोमा ढलोस् कसैलाई वास्ता छैन। डेन्जर जोन भन्छ नि एरिया हो, त्यस्तो डेन्जर जोनमा हामी लान्छौँ तपाईँहरूलाई होइन।
त्यस्तो
तपाईँहरूलाई लग्यो भने त अब तपाईँहरू आउन सक्नुहुन्न होला, तर हामी देखाउँछौँ।
हामी जहाँ गएर देखाउँछौँ त्यस्तो घारीमा यस्तो।
हेर्नुहोस् हाम्रो अहिले काम घरमा कति बितेको होला, काम के के होला, तपाईँहरूलाई देखाउनको लागि भनेर यो हामी चाहिँ नि भलक बनाउनलाई चाहिँ नि बौला जस्तै यो जङ्गल जङ्गल हिँडिरहेको छौँ। अनि अब पनि अलि यता नजिकले त, अनि अब पनि लाइक कमेन्ट अनि सब्सक्राइब अनि त्यो अल लेखेको घन्टीमा टिङ पारेन भने नि फेरि कट्टा हानिदिन्छु।
अब यस्तो क्या हामी गफ गफ गफ
घ घ घ हुन्छ फेरि, घ घ यस्तो घप घप।
गफ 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 हुन्छ फेरि। यत्रो मेहनत गरेका छौँ हामीले होइन, यस्तो जङ्गलको घारी घारीमा I I होइन यसरी भ्लग बनाउँछौँ।
अनि
पहिलो कुरा त के हो भन्दा होइन, अब हामी अलि भर्खर बनाएको मान्छे, हामीभित्र एउटा के छैन भन्दा एउटा कन्फिडेन्स छैन। हामी अब बजारतिर गएर मान्छेहरूको भिडमा होइन बोल्नलाई हामी अलि लजाउँछौँ।
बोल्नलाई पनि हामी लजाउँछौँ। हामीले मेन भनेको हाम्रो कन्फिडेन्स छैन। बिस्तारै बिस्तारै हामी कन्फिडेन्ट बढाउँदै गएको छौँ। हाम्रो दाजुभाइ हाम्रो कान्छा भ्लगलाई चाहिँ धेरै माया गरिदिनु होला होइन, अगाडि बढाइदिनु होला।
अब अब कन्फिडेन्स चाहिँ अब हामीले कसरी बढाउँदैछौँ भन्दा चाहिँ अब यो जङ्गलमा आएछौँ होइन, चराचुरुङ्गीहरू छ होइन।
यहाँ हामीलाई कसैले देख्दैन पनि, हामी रुए पनि कराए पनि होइन, हामी चुपचाप चुप्प लाग्ने बोल्ने। हामी दाजुभाइ बोलेको कसले देखाएको छ त, न लाज न साज, उयो घक घक भने जस्तै भइन्छ,
गफ गफ
गप गप।
त्यो चाहिँ सुने चराचुरुङ्गीले सुन्छ होइन। त्यही पनि अब चराचुरुङ्गीले पनि एकदमै साथ दिएको छ हामीलाई।
गाइस अझ हाम्रो डिएसएलआर ल्याउन आँटेको थियौँ। हाम्रो चाहिँ कस्तो भने यो जङ्गलको ठाउँ होइन, अब कहाँ पुगिन्छ थाहा छैन, भरे पानी पर्ला। हेर्नु न, हामीलाई पनि राम्रो लुगा लाएर हिँड्नु मन छैन, राम्रो लुगा नभएको पनि होइन हाम्रो, होइन भाइ?
तपाईँहरूलाई हो
तर हामी कहाँ पुग्छौँ के गर्छौँ, हामी बौला तालमा भलक बनाएर हिँड्ने मान्छे हौँ।
हिँडिरहेको छौँ। अब जङ्गलमा आएको छौँ, पहिलो कुरो त हामी भ्लग बनाउन होइन।
अनि
त्यस्तो अवस्थामा चाहिँ अब जे पनि हुनसक्छ नि त, त्यो कारणले चाहिँ डिएसएलआर ल्याएको छैनौँ होइन, नत्र भए ल्याउँथ्यौँ अनि दामी दामी सिन देखाउँथ्यौँ जङ्गलको।
हेर्नुहोस् यहाँसम्म पनि बाइक आइपुग्थ्यो ल, बाइक आउने ठाउँमा पनि हामी हिँडेर आएको छौँ।
ल हेर्नु सक्नुहुन्छ यहाँ पुरै यो अब पुरै यसरी चाहिँ बाटो छ है। अब हामी हिँड्नु परेको क्या यो जङ्गलभित्र।
बाटो झ्याप्पै रोकिदिइहालेछ,
बाटोमा अगाडि यत्रो अघि देखिहाल्नु भयो होला तपाईँहरूले होइन, के थियो त अघि बाटोमा
पुरै रुख ढलेर ल्याम पारेर बिचैबाट चाहिँ बाटो घेरिदिएपछि त अनि कहाँबाट आउनु खोजेको उकालोबाट चढाएर चिप्लो रहेछ, पानी परेको थियो, पानी परेपछि चिप्लो हुन्छ कि गाइस, त्यही भएर।
बिचैबाट चाहिँ त्यही त त्यो भएको कारणले गर्दा चाहिँ हामीलाई समस्या भयो होइन। तर पनि हामी हिँड्दै भए पनि यो घारीमा तपाईँहरूलाई होइन देखाइरहेको छौँ, हामी तपाईँहरूलाई प्रस्तुत गरिरहेको छौँ हाम्रो भ्लग।
ल
यहाँ हेर्नु यस्तो बाटोमा पनि अझै छ हिँड्नुपर्ने। हाम्रो अब गन्तव्यमा हामी यसरी हिँडिरहेको छौँ कि हामीलाई नै थाहा छैन हामी हिँडी चाहिँ कहाँ रहेको छौँ भन्ने कुरो हामीलाई नै थाहा छैन।
है। साँच्चै भने हामीलाई नै थाहा छैन क्या भुत्रो आङ्ग। हामी अब भ्लग बनाएको छौँ होइन, अब दाइले भन्नुभयो जाउँ भाइ भ्लग बनाउन होइन, तर यसरी बनाइदिउँ कि अब हामी कहाँ जाने हामीलाई नै थाहा छैन भाइ, अब बनाऊ भ्लग भनेर भन्नुभयो होइन।
अब सबैले चाहिँ निश्चित ठाउँ भनेर यो यहाँ जाउँ, यसको यो देखाउँदैछु, म यस्तो गर्दैछु भन्नुभन्दा पनि हामी चाहिँ हामी नै कहाँ जान्छौँ, थाहा छैन।
हामी नै कहाँ जान्छौँ हामीलाई नै थाहा छैन क्या। अब भ्लग बनाउँदा बनाउँदै अब यो जङ्गलै जङ्गल अब हिँडिरहेको छौँ हामी, अब थाहा छैन कहाँ पुगेर हामी टुङ्गिन्छौँ। जहाँसम्म हामीलाई भ्लग बनाउनु मन लाग्छ त्यहाँसम्म बनाउँछौँ, त्यहाँदेखि फर्किन्छौँ होइन।
मुख पनि छाडिन्छ, माइन्ड नगर्नु।
बाटो हेर्नु ल, अब यो बाटो के गर्नु, यो यहाँबाट आएको, अब यहाँ पनि त्यस्तो छ।
नेपाल सरकार कहाँ मऱ्यो ल हेर्नुहोस्, जङ्गलको बाटो पनि यसो केयर गर्नु पर्यो नि त।
यो नयाँ सरकारलाई हाम्रो एउटा माग भयो, यो जङ्गलको बाटो पनि राम्रो हुनु पर्यो भन्ने कुरो मलाई लागिरहेको छ होइन।
हामी नहिँडे हामी नहिँडे पनि यहाँ हिँड्ने जीव जन्तुहरू
जीव जन्तुहरूले राम्रोसँग हिँड्नु पाउनु पर्यो, अरू कुरो थाहा छैन।
हामी फेरि हामी त्यो शान्तिमा घर परतिरको यत्रो खोल्सामा गएर देखाएको भनेको होला। देखाइदियो भाइ भ्यू एकचोटि।
ल पुरै पुरै यहाँ हेर्नु न, हामी कहाँ कत्रो जङ्गलको बिचमा आएको छौँ।
कत्रो जङ्गलको बिचमा आइयो ल,
ल
यहाँ जे पनि हुनसक्छ है। यतापट्टि देखायो
ल ल हेर्नु,
हजुर ल, यता हेरे वन, उता हेरे वन, यस्तो वनै वन ल,
ल ल यस्तो जङ्गलको बिचमा आएर चाहिँ हामीले बनाएको छौँ होइन। ल हेर्नु,
जे पनि भेटिन सक्छ अहिले हाम्रो होइन। अहिले जे पनि अहिले
अगाडि जे पनि आउनु सक्छ तपाईँको होइन, बाघ भालु चितुवा जे पनि आउनु सक्छ, तर त्यसको पर्वाह छैन।
तर हामी फेरि त्यो उसमा छ नि टिकटकमा कालो बादल भनेर यस्तो गर्छ नि, यो कालो बादल भन्नुभन्दा पनि डेन्जर हामी हो। कालो बादल होइन, हामी रातो बादल हो, फेरि डराइदिन्छौँ हामी।
त्यो चाहिँ डेन्जर हो है। हामी यहाँ कहाँ आयौँ त, यो कहाँ आयौँ हौ, यो कहाँ हो यो?
कहाँ हो कहाँ हो यार, घारी न घारी बाटो कता हो। यहाँ ऐसेलु पाकेर थियो त।
हो र? ऊ हो त र आएको
लो गाइज, हामी
हामी यहाँ ऐसेली भाटा आइपुग्यौँ।
ऐसेलु भाटा आइपुग्यौँ। अब कहाँ पुग्यौँ पुग्यौँ भनेको हेर्नुहोस्, बाटो कहीँ छैन गाइज।
ए ऐसेलु
अब अरूले जस्तो तपाईँको बाउ मर्छ आमा मर्छ लाइभ गरिदिनु भन्न हामीलाई आउँदैन। यी घारी कस्तो छ
यसरी घारी घारी छिरेको छौँ होइन। ल हेर्नु, यो घारीमा चाहिँ छिरेर हामीले तपाईँहरूको लागि यहाँ बनाइरहेको छौँ।
हेर्नुहोस्, निगुरो हेर्नुहोस् यहाँ, यो निगुरो जस्तै हो तर निगुरो चाहिँ होइन रहेछ,
ऐसेलु काँचो हो नि त्यो होइन, पाकिसक्यो।
पाकेको हो मुला। ल गाइजहरूलाई हामी ऐसेलो पनि खाएर देखाउन त चाहेको थियौँ, अलिक पर पुग्यो ऐसेलो। जाने त क्या, कहाँबाट जानु त, छैन जाने बाटो।
अलि छैन, घारी छ कहाँ यहाँबाट। त्यो ऐसेलु खाएर देखाउँ भनेको घारी रहेछ उताबाट। ए घारी छ नजाउँ त अहिले फेरि जाकिएर आउनुलाई।
यहाँ छिरियो भने कता हो कता फेरि बाटो छिर्छौँ। यो वाइज
घारीमा
यस्तै रहेछ जिन्दगी गाइज।
फोन तपाईँले बोकेको हो नि दाइ? ए यस्तो घारीमा हामी छिरेर चाहिँ भ्लग बनाइरहेको छु मैले। अब जुका त टाँसिँदैन होइन?
जुका टाँसिँदैन,
ए जुका त हाम्रो उता मात्रै हुन्छ।
यता पनि हुन्छ हुन त, तर यतातिरको जुका चाहिँ सुदो हुँदो रहेछ कि नटाँसिने खालको, टाँसिएपछि फेरि नछुट्टिने खालको।
ए ए
खाला गेडा एकै ठाउँमा बनाइदिन्छ यता।
नुनै हाल्नुपर्ने खालको।
कहाँ यो त गाइज हामी ल घारी न घारी यार,
यो कहाँ आयौँ त यो? ल लु हेर्नु, लु लु तपाईँहरूलाई अब विश्वास लाग्दैन भने ल चारैतिर म घुमाएरै देखाइदिएँ होइन। ल घारीको अब यहाँ कहाँ आयौँ, कहाँ हो यो बाटो, कता हो?
कुरे हिँड्दिउँ न जतासुकै हो। यो भलकले गरेर पनि मान्छे
बिग्रिँदो रहेछ,
बिग्रिँदो रहेछ, बाटै भेटिँदैन गाइज।
बाटै भेटिन हौ।
लु गाइज हामीलाई बाटो पत्ता लगाइदिनु पर्यो गाइज।
यो ठेस लाएर भनिदिनु त गाइज, म सुन्छु कान थापेर। हँ कता? ए यतै हो रे, यतै हो रे, ए यतै हो, अँ ए यतै हो, ल ल ल यतै हो रे त, यतै, अँ यतै हो रे।
यतै हो रे, यतै हो रे नि, यता होइन रहेछ नि गाइजहरूलाई। फेरि ऊ त्यो मौरीको गोला देखाइदियो त उता
ऊ मौरे गोला,
हो, त्यो मौरीको गोला ल्याएर हानिदिने हो फेरि चाकामा।
ऊ त कालो हो क्या, त्यो कालो। यदि तपाईँहरूलाई भनेको बाटो सही रहेन रहेछ भने नि फेरि आइए माक्री यस्तो छ।
बाटो खोज्दा बाटो पाइनँ होइन।
बाटो खोज्दा बाटो पाइन,
भिटुङ्गे गाना पो गाउन मन लाग्यो क्या एकचोटि। फल्ने फुल्ने
बाटो खोज्दा बाटो पाइन भन्दै फेरि त्यो एउटा भाइले ऱ्याप हान्छ नि, यो जीव भाइले। ल गाइस, हामी कहाँ हिँड्यौँ कहाँ हिँड्यौँ लु अब ल यस्तो यो के हो भाइ, यो सानो सानो दाना छ नि त।
थाहा छैन हामीलाई। लु के हो यो? ल यो के हो यो? ल ल हेर्नु त, यो के हो त यो? ल कसैलाई थाहा छ भनेदेखिको कमेन्टमा छ्यास भन्नु है, यो के रहेछ त यो यत्रो यत्रो दाना
What is this? यहाँ देखाइँदैन।
है।
ल गाइस यता हेर्नुहोस्, what is this?
ल के हो त्यो?
यसो हेर्दाखेरि नसा निक्लिया सोडा गेडा जस्तो देखिन्छ त भाइ।
ल हेर्ने हो तपाईँ पनि
यो सोडा गेडा जस्तो यो के हो? नसै नसा देखा चाहिँ। यो सोडा गेडा जस्तो यो के हो? नसै नसा देखा चाहिँ।
के हो यो? जङ्गलमा हामीले के भेट्यौँ त यस्तो यो?
ल गाइस यो के हो तपाईँहरूले भनिदिनु, what is this भनेर चाहिँ तपाईँहरूले एकदम कमेन्ट गरिदिनु होला।
This is a talk talk भनेर भनिदिनु। यो
This is a फल।
कुन फल हो यो? अब
फल चाहिँ फेरि के को फल, कस्तो फल केही पनि थाहा भएन गाइस। खानु मन भएदेखि
अब यो फलको चाहिँ अब पात देख्न सक्नुहुन्छ। अब पात देखेर नि कतिले अब चिन्न सक्छ होइन। पात चाहिँ अब यस्तो खालको छ होइन।
अर्को खालको यताबाट पनि छोडिदिन्छु।
यता पात चाहिँ यस्तो छ है। यो पात यस्तो छ पात होइन, पात हो है यो चाहिँ पात। पात चाहिँ यस्तो छ र फल त्यस्तो छ।
What is this?
जङ्गलमा यसरी हामी तपाईँहरूलाई इन्जोय गरेर आएको छौँ। हामी चाहिँ आफू चाहिँ होइन विरक्त भएर तपाईँहरूलाई चाहिँ ल हामी चाहिँ यो जङ्गलको बिचमा आएको छौँ।
हामी हरायौँ गाइस, हामी हरायौँ।
हामी हराइसक्यौँ। ल
पसिना हेर्नु यहीँ भिजेर लुथ्रुको भयौँ। यो भ्लग बनाउने चक्करमा आज कहाँ आइयो थाहा छैन गाइस।
चक्करमा चाहिँ
ऊ के कराइरहेछ भाइ, ऊ उता उता जङ्गलमा माथितिर हेर त,
त्यो यता कराइरहेछ क्या,
यता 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 पछाडि पछाडि यता पछाडि यता यता ऊ के कराइरहेछ।
यता पछाडि
अब हेर्नु गाइस, यस्तो डर लाग्दो जङ्गलमा हामी आयौँ भ्लग बनाउने चक्करमा।
भ्लग बनाउँदा बनाउँदै
कहाँ आइयो कहाँ आइयो केही थाहा छैन है।
एकदमै चाहिँ डर लागिरहेको छ होइन।
एकदमै
अलिअलि
गाह्रो पनि भइरहेछ गाइज होइन।
आइपुग्यो यहाँ अब बनाउँदा बनाउँदै।
हाम्रो अनुहार हेर्नु त यहाँ कस्तो डरा जस्तो देख्छ नि त होइन, डरान अलिक अलिक डरान।
म डराइसकेँ, म डराइसकेँ, म डराइसकेँ होइन गाइजहरू, म डराइसकेँ है। अब साँच्चै यस्तो अब जङ्गलको घनघोर, एकदम घनघोर जङ्गल छ होइन, घनाघोर।
ल गाइज, घनाघोर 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 जङ्गलमा हामी आइसकेको छौँ र यहाँहरूमा आज हामीले होइन सके नसकेको हामीले देखाउनलाई खोजेको हो। र यहाँहरूको
भिर पाखा डाँडा काँडा।
भिरपाखामा पनि रमाउनु पऱ्यो क्या गाइज। हदघरी चाहिँ नि सहर बजारमा बसिएको छ र रासायनिक कुराहरू खाछ, भिरपाखामा बस्नु पर्यो। ढेँडो त्यो के अरे सिस्नुको तरकारी होइन, यतातिरको त्यो सानसानो गोलभेडाको अचार हो, यस्ता चिजहरू मन पराउनु पऱ्यो क्या। खालि पिज्जा रे बर्गर रे अनेकका मोमो चाउमिन खाएर हुन्छ।
त्यही भएर त फुल्लिन्छ तपाईँहरूको जिउ।
अनि हाम्रो ज्यान हेर्नु यहाँ कस्तो छ, ओरिजिनल ढेँडो खाएर ज्यान यस्तो हुन्छ।
यो ओरिजिनल ज्यान हो, यो ढेँडो खाएको ज्यान यो चाहिँ।
अझ बड्डी देखाइदिउँ क्या हो,
यहाँ बड्डी वाइट वाइट ए दुइटा ए होइन होइन, त्यो त नगरौँ त्यो।
साँडे गोरु जस्तो छु म हेर्नु। अझ खोलिदिउँ क्या भाइ, लुगा खोलिदिउँ। अन्त अहिले फेरि देखेको अहिले फेरि सबैले ढेँडो र सिस्नो मात्रै हानिदिन्छ फेरि।
अहिले फेरि यहाँ अहिले सबैले फेरि यहाँनिर खाएको खाएकै गरिहाल्छ नि। अन्त पिज्जा बर्गर क्यान्सल भनेर चाहिँ होइन ढेँडो र उयो सिस्नुको तरकारी चाहिँ फेरि अर्डर गर्नु थालिहाल्छ नि होइन।
थालिहाल्छ नि।
अनि त्यो भएको कारणले गर्दा चाहिँ
त्यही भएर गाइज एकदम ढेँडो सिस्नुको तरकारी, आफ्नै करेसा बारीमा उम्रेका कोदा ढेँडा सिस्नुवा तरकारी अनि अनेकका ती हुन्छन् नि त अग्रम बग्रम ती टमाटर सुमटर गोलभेडा ओलभेडा, के को साग रे, रायोका साग, लट्टेका साग, खड्कुले साग, सुरुवाले साग, सागै मात्रै हामी 10 थरीको साग खाने मान्छे।
गोलभेडाको हो हो।
अनि सिम साग।
ल है गाइज होइन, हामी चाहिँ अब जङ्गल यो यस्तो जङ्गलमा
यो चाहिँ गाइस हाम्रो यो एमाइजिङ जङ्गल छ नि, एमाइजिङ जङ्गल भन्दा डेन्जर जङ्गल छ हौ। त्यो कराई पनि रहेको छ।
छिर्दिउँ न त अब।
ल आउनु।
त्यो एमाजोन जङ्गल जस्तो छ के, हेर्नु न राम, यस्तो छ के भित्र त बा।
के कराइरहेको छ है
के हो यो? आमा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 । अब चाहिँ गाइस होइन, हामी अति भयो क्या जङ्गलमा, धेरै तपाईँहरूको धेरै भयो अब।
जङ्गलमा हामी सुरुदेखि आउँदा 3 घन्टा जति भइसक्यो, हामी जङ्गलमै हराइसक्यौँ क्या अब होइन। बाटो पत्ता लागेको छैन गाइज, अब कताबाट जाने हो हेर्नु यस्तो छ। हामी घुम्या घुम्यै भइरहेको छौँ क्या जङ्गलमा।
यस्तो छ है। आम्मा। अब हामी चाहिँ होइन, अब अति भयो, अब चाहिँ फर्किँदैछौँ घरतिर। बाटो पत्ता लागिरहेको छैन क्या, उताबाट आएको कता हो कता हो बाटो। भ्लग बनाउनु भनेर त आइयो जङ्गलमा, बाटो कता हो कता हो माकुरी। थेत, यस्तो जङ्गल घङ्गोर, कहाँ हो कहाँ हो, बाटै बिर्स्यो क्या, अघि आएको बाटै बिर्स्यो हौ।
भक होला।
कहाँ हो कता हो कता बाटो।
खोला छेउछेउ जाउँ।
यो खोले खोले जाउँ न, बाटै बिर्सिदिइरहेको क्या अब कता हो।
अब यता हेऱ्यो जङ्गल, उता हेऱ्यो जङ्गल, बोलाएको कसैले सुन्दैन, कसलाई बोलाउनु।
पुरै कहाँ हो कहाँ हो, टेन्सन भयो नि। बाटो त यतै हो जस्तो पनि लाग्छ होइन।
पुरै जङ्गल हो, अमेजिङ जङ्गल आइसक्यो।
ओ मासा, यसले त झन्डै बितायो दा यार, यो चुचोले मासा। म अगाडि हिँडेको झन्डै हेड साइड लगाइदिनु पऱ्यो यो माकुरी, झन्डै बितायो नि त त्यो चुचोले त मेरो घोडा। बाटो खोज्दा होइन गाइस, बाटो पाइनँ। यसरी घना जङ्गलमा चाहिँ हामी अब भड्केको आत्मा भएर भड्केर हिँडिरहेछौँ। बाटो त भेट्नै छौँ हामी।
बल्ल बल्ल बाटो हो कि जस्तो भेटाएको छौँ होइन। हामी बिहान
ओहो
गाइस, बिहानको हामी लगभग 10 बजेतिर जङ्गल छिरेको होला, 3 बजिसक्यो। अहिलेसम्म बाटो नभेटेर भौतारेर हिँडिरहेको छौँ। अब यो चाहिँ बाटो हो कि जस्तो होइन,
भौतारिरहेछौँ हौ अझै हामी बाटो नभेटेर। कहाँ हो कता हो कता, बिहान आएको बाटै भेट्दैन खोइ।
यो चाहिँ बाटो हो कि जस्तो लागिरहेको छ। अब यही बाटो जाने, फेरि कहाँ पुगिन्छ पुगिन्छ होइन। बुवाई हेर्नु, बुवाई
बिहान आएको बाटो चाहिँ बिर्सेको अवस्था क्या गाइस होइन। त्यही भएर भुलिएर चाहिँ हामी अब जङ्गलमा घुमेको घुमेको छौँ, 1.5-2 घन्टा भइसक्यो।
बुवाई
गाइस यहाँ दाइले बाटो भेटिसक्नु भएछ।
गाइस,
यहाँ तलबाट
तपाईँहरूको मायाले गर्दा होला सायद है, हामी चाहिँ यो जङ्गलमा घुम्दा घुम्दा बल्ल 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 4 घन्टापछि बाटो भेटियो।
आएको बाटो
रात पनि पर्न आँटिसक्यो हेर्नु। अब चाहिँ ढुक्क भयो होइन त भाइ, अब ढुक्क भयो
लाग्यो हो। धन्न धन्न हराइएन, नत्र आजको दिन त यतै बास होला जस्तो लागिरहेको थियो जङ्गलमा।
होइन। तपाईँहरूलाई रातिको भलक हेर्न पाउनुहुन्छ फेरि, बाँचेको भएदेखि झन्। अब फेरि फेरि आउँदो भलकहरू हेर्न पाउनु।
यो बाटो हामी जाँदा नि यही बाटो गएको, तर भुत्तिकमै अघि जाँदाखेरि
4 घन्टा त बाटै खोज्न लाग्यो। कता हो कता हो भाइ।
बल्ल बल्ल बाटो भेटेर चाहिँ हामी अब लाग्दैछौँ घरतिर।
हजुर,
अब आइँदैन यस्तो जङ्गलमा भ्लग बनाउनुको लागि, त्यो हराएर खत्तम भयो।
त्यहाँ यत्रो दुःख गरेर हामीले भ्लग बनाएका छौँ गाइज होइन, हेला चाहिँ नगरिदिनु ल प्लिज भनेर भन्छन् अरूले, हामी चाहिँ प्लिज भन्दैनौँ, तर
हेला
मर्न आँटिया छ कि।
यहाँ हिँड्दा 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 अहिलेदेखि हिँडेको होइन,
पुरै गाह्रो भइसक्यो गाइज, पुरै गाह्रो भइसकेको छ, खुट्टा दुखेर त्यस्तै,
अल्छी लागेर त्यस्तै।
पसिना हेर्नु न यहाँ, पसिना देखाइदियो त मेरो। ल हेर्नु यहाँ पसिना गाइस, खोते हाँसो।
ल।
ल गाइस, हजुरहरूको कृपाले हामी आइपुग्यौँ। हजुरहरूलाई धेरै धेरै धन्यवाद।
अघि गएको बाटो यही हो कि?
यही हो, यही हो। अब त बाटो पत्ता लागिसक्यो नि।
अब चाहिँ फेरि फेरि अब चाहिँ आउँदा अब हराउँदैनौँ हामी, अब चाहिँ हराउँदैनौँ।
धेरै हरायौँ भने पनि अब 4 घन्टा हराउँछ भने 2 घन्टा हराउँछौँ।
धेरै हराउँदैनौँ, त्यो चाहिँ ठिक छ फेरि।
कता कता हिँड्यो हिँड्यो नि अब यहीँबाट कटाएको हो।
यता माथिबाट?
उहाँबाट खनेर।
ए। यहाँ हाम्रो बाइक उहाँ छ अगाडि गाइस। ल, आज चाहिँ हामीले तपाईँहरूलाई जङ्गल घुमायौँ, आफू पनि हरायौँ, जङ्गल पनि घुमायौँ होइन।
अनि हामी यो बाटो आयो होइन?
दाइ र मैले अघि यही बाटो यताबाट ल्याउनु भयो तपाईँले बाइक।
ल गाइस, हामी अब गन्तव्यमा आइपुग्यौँ।
अब अब हामी चाहिँ अघि यहीँबाट चाहिँ गएको थियौँ।
हेर्नु त, मेरो भुँडी घटेर खार्ला फिर्लिप गएको गाइस। यस्तोरी दुःख गरेर बनाएको उसलाई होइन, माइन्ड नगरिकन यो अम्ला छ नि यो होइन, अम्ला चाहिँ टक्क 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 3 टक्का हानेपछि सकियो क्या कहानी खतम। हान्नु पऱ्यो है त्यहाँ ट्याक्क।
ल।
त्यहाँ फेरि हेर, त्यहाँ नहानिकन जाने होइन नि फेरि, ल ल ल जान्ला हो क्या, ट्याक्क ट्याक्क पारेर जाउँ है।
ल गाइज, आजको मेरो भ्लग चाहिँ होइन यति नै रहेको छ होइन। फेरि म लिएर आउनेछु भोलिको नयाँ भ्लग होइन, एउटा अनौठो खालको, तपाईँहरूले चाहिँ बुझ्नै नसक्ने खालको होइन, के होला जस्तो कस्तो खालको, तपाईँहरूलाई एकदम मनपर्ने खालको होइन, एकदमै इन्ट्रेस्टिङ खालको भ्लग म फेरि भोलि पनि एउटा नयाँ हाल्नेछु है। आजको भ्लग चाहिँ यति नै छ, फेरि भेट्नेछौँ।
टाटा बाई बाई।
हामी भोलिको भ्लगमा।
दाजुभाइको सङ्घर्ष हुन्छ। भोलिको भ्लगमा पनि हामी तपाईँहरूलाई भेट्नेछौँ।
ल।
Okay, tata bye bye, puppy.